जीवनमा ठुलो सफलता पाउनको लागि भाग्यभन्दा पनि अनुशासन, धैर्यता र निरन्तर मेहनत आवश्यक हुन्छ। आजको सानो सङ्घर्षले नै भोलिको ठुलो सफलता बनाउँछ। त्यसैले हार मानेर बस्ने होइन। प्रत्येक दिन आफैलाई पहिलाभन्दा अझ राम्रो बनाउने प्रयास गर्नुहोस्। मानिस तब मात्र हार्दैन जबसम्म उसले आफ्नो सपना छोड्दैन। भन्नुहोस्, अब तपाईँको सपना के हो? संसारले तपाईँलाई कमजोर भन्न सक्छ, तर यदि तपाईँ आफ्नो लक्ष्यप्रति दृढ रहनुभयो भने एक दिन त्यही संसारले तपाईँको सफलताको कहानी सुन्न बाध्य हुनेछ। नमस्कार मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट हो। यिनै महान पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 16 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो र सुन्नुभयो अनि आफ्नो अमूल्य समय खर्चिनुभयो भने पक्कै पनि तपाईँले आफ्नो बेनिफिट पाउन सक्नुहुनेछ र तपाईँ सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसन पाउनुहुनेछ। हामीलाई थाहा छ, अर्थात् हामीले पढेका थियौँ सानो क्लासमा एउटा शब्द, हातको मैला सुनको थैला के गर्ने धनले, हातको मैला सुनको थैला के गर्ने धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। के मित्र, यो भनाइ अहिलेको वर्तमान 24 सेन्चुरीमा ठिक छ कि तपाईँ यो भनाइलाई केही कमेन्ट गर्न चाहनुहुन्छ? मित्र, यो भनाइ हो लक्ष्मीप्रसाद देवकोटा हो। यो भनाइ कुनै समय ठिक थियो है। यो भनाइ बोल्नको लागि पनि तपाईँसँग अलरेडी के हुनु पर्यो? धन हुनु पर्यो। यदि तपाईँ प्रोग्रेसिभ वानमा हुनुहुन्छ भने, यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने, यदि तपाईँ आफ्नो निड्सलाई पनि फुलफिल गर्न सकिरहेको छैन भने, तपाईँले आफ्नो दिमागमा यस्तो किसिमको भनाइ लिएर हिँड्नु भने तपाईँको प्रगति रोकिनेछ, तपाईँ अगाडि बढ्न सक्नुहुने छैन। त्यसैले जबसम्म तपाईँ फाइनेन्सियली फ्रिडम बन्नुहुन्न बाहिरी रूपमा, जबसम्म तपाईँ आफ्नो गोल एचिभ गर्नुहुन्न, जब तपाईँ आफ्नो लिमिट पुरा गर्नुहुन्न, त्यतिन्जेलसम्म यो भनाइलाई तपाईँले मस्तिष्कमा राख्ने तर कार्यान्वयन अगाडि बढ्ने, यो भनाइलाई अलिकति साइडमा मात्र राखेर अर्को एउटा न्यू प्रोग्रेसिभ माइन्ड लिएर, ग्रोथ माइन्डसेट लिएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, यो भनाइलाई आत्मसात गर्ने हो भने हामीलाई किन धन चाहियो र, होइन? धनले आखिर के गर्छ र भन्ने मनस्थिति बन्न सक्छ। त्यसैले जबसम्म मानिसको दिमागमा यस्तो किसिमको सोच रहन्छ तबसम्म तपाईँले जीवनमा आर्थिक उन्नतिको सम्भावनाको द्वार बन्द गरिदिनुहुन्छ। हुन त तपाईँहरूले भन्नुहुन्छ होला, कतिपय मानिसहरूले भन्नुहुन्छ, हे यस्तो महाकविले लेख्नुभएको कुरा पनि झुटो हुन्छ। झुटो होइन मित्र, यो देश, काल, परिस्थिति र समयअनुसार कुनै पनि कुराको पनि अपडेट हुनुपर्ने रहेछ। यदि यो 24 सेन्चुरीमा तपाईँलाई कुनै पनि एक्सन गर्नको लागि के चाहियो? तपाईँलाई मनी चाहियो। जस्तै तपाईँ काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? गाडी चढ्नुहुन्छ या प्लेन चढ्नुहुन्छ। त्यसको लागि चाहियो के? पैसा हो। त्यसैले मित्र, जबसम्म तपाईँ फाइनेन्सियल दुनियाँमा अर्थात् फाइनेन्सियल तपाईँको एक लेभलसम्म आफ्नो लिमिटसम्म पुग्नुहुन्न, यस्तो भनाइलाई एक साइड राखेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। हो, तपाईँ अगाडि बढ्नको लागि चाहिने महत्त्वपूर्ण तपाईँको फाइनेन्सियल फ्रिडम बन्नको लागि चाहिने धेरै वेहरूमध्ये एउटा वे रहेको छ नेपाल सेयर मार्केट हो। आजको यस भिडियोमा तपाईँहरू सामु यो नेपाल सेयर मार्केटमा नेप्से भनिन्छ, यसबाट कति रिटर्न आउँछ त, हैन, अरू बिजनेस गर्दा के हुन्छ त भन्ने विषयमा पनि थोरै तपाईहरु सामु राख्न चाहे। सबैभन्दा पहिला हेर्नुहोस्, हामीले 10 वर्षको एउटा रिसर्चबाट के प्रमाणित भयो भने हामीले अन्य बिजनेस हैन, अन्य कुनै क्षेत्रमा हामीले जुन कुराहरू इन्भेस्ट गर्छौँ, जुन के अरे आफूसँग भएको पुँजी इन्भेस्ट गर्यौँ नि हैन, जस्तै म्युचुअल फन्ड भयो, डिभेन्चर भयो, गोल्ड भयो, रियल एस्टेट भयो हैन, यी सबै धेरै कुराहरूमा लगानी गर्नुभन्दा पनि नेप्सेमा लगानी गरेको चाहिँ हाई रिटर्न इन्कम जेनेरेट भएको कुरा हामीलाई प्रमाणित भएको छ। त्यसैले मित्र, यदि तपाईँ पनि आफ्नो लाइफलाई फाइनेन्सियल रूपमा केही उच्च बनाउन चाहनुहुन्छ भने, तपाईँ सेयर मार्केटबाट आफ्नो प्रगति गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिन्छ, के चाहिन्छ त भन्दाखेरि नलेज चाहिन्छ है। जबसम्म तपाईँलाई नलेज हुनुहुन्न, तपाईँमा नयाँ नयाँ कुराको अपडेट हुनुहुन्न, तब तपाईँले सेयर मार्केटबाट कमाउन सक्नुहुन्न है। रिसर्चबाट त प्रमाणित भइसक्यो कि सबैभन्दा रिटर्न दिन सक्ने, सबैभन्दा हाई रिटर्न दिन सक्ने एउटा क्षेत्र भनेको नेपाल सेयर मार्केट हो। अब मलाई भन्नुहोस्, तपाईँ कुनमा आफ्नो महत्त्वपूर्ण पुँजी लगानी गर्नुहुन्छ? हुन त तपाईँको उद्देश्य, गोल र तपाईँको लिमिट हुन्छ नि, तपाईँलाई कति चाहिन्छ त्यो अनुसार भर पर्छ। तर तपाईँ साँच्चै नै फाइनेन्सियल फ्रिडम अलिकति फास्ट ग्रोइङ रूपमा हैन, एउटा फास्ट चाहनुहुन्छ भने चाहिँ यो एउटा विकल्पको रूपमा लिइन्छ। हुन त अरू पनि विकल्पहरू छन्, तर त्यसमध्येमा पनि राम्रो फास्ट हैन चाहिँ यो नेपाली सेयर मार्केट हो। त्यसैले आउनुहोस्, यो अडियो बुकमा तपाईँहरू सामु मैले यति धेरै यसको बारेमा कुरा गरिरहँदाखेरि यो पुस्तकमा चाहिँ के लेखिरहेको छ त त्यसको बारेमा पनि डिटेलमा जानौँ है त, किनभने हामीलाई सर्फेस लेभलको ज्ञानले काम दिँदैन र जब हामी सेयर मार्केट सम्बन्धी डेप्थ नलेज विकास गर्न खोजिरहेको छौँ भने हामी यस्तो किसिमका बुकहरूको पनि सहारा लिनुपर्छ, किनभने यो एउटा बुक लेख्नको लागि एउटा लेखकले 5-10 वर्षको समय रिसर्चमा बिताएको हुन्छ। विभिन्न आफ्नो एक्सपिरियन्सहरू बटुल्दै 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 र नयाँ इन्भेन्सन र नयाँ मानिसहरूसँगको सङ्गत र सफलताको असफलताको यो परिणामलाई निचोरेर एउटा कन्क्लुजन निकालिदिएको हुन्छ। त्यसैले एउटा मान्छेको पुस्तक पढ्नु भनेको तपाईँको 5 वर्षको समय सेभिङ गर्नु हो। अझ भनौँ, ती लेखकले 5-10 वर्ष बडो रिसर्च गरेर तयार अर्थात् तयार पारेको ज्ञान तपाईँले मन लगाएर पढ्नुभयो भने, सुन्नुभयो भने 1 महिना 2 महिनामा पनि आफ्नो पोल्टामा पार्न सकिन्छ। त्यसैले आउनुहोस्, अब यस पुस्तकमा के लेखिएको छ सुनौँ है त। सेयर मूल्य कसरी घटबढ हुन्छ हैन, त्यो पनि त्यसको बारेमा जानौँ। हामी प्रत्येक दिन रेडियो सुन्छौँ, टेलिभिजन हेर्छौँ, पत्र पत्रिका पढ्छौँ। हरेक सञ्चार माध्यमले सेयर बजार घटबढको कुरा गरिरहेका हुन्छन्, तर मूल्य किन र कसरी घटबढ भयो भन्ने चित्त बुझ्दो जवाब पाएको हुँदैन। सेयर मूल्य कसरी घटबढ हुन्छ भन्ने कौतूहल त सबैमा हुन्छ। मूल्य निर्धारण सम्बन्धी अर्थशास्त्रको माग र आपूर्तिको सिद्धान्त सेयर बजारमा पनि लागू हुन्छ। यही सिद्धान्त अनुसार नै सेयर मूल्य निर्धारण हुने गर्छ, घटबढ हुने गर्छ र सेयरको मूल्य कुनै एक व्यक्ति, समूह वा सम्बन्धित कम्पनीले निर्धारण गर्ने वा तोक्ने होइन। यसरी नै कुनै कानुन बनाएर यति मूल्य हुनुपर्छ भनेर तोकिने कुरा पनि होइन। हामीले उपभोग गर्ने वस्तुको मूल्य जसरी निर्धारण हुन्छ त्यसरी नै सेयरको मूल्य पनि निर्धारण हुन्छ। हामीले उपभोग गर्ने वस्तुको माग बढ्दै गयो तर आपूर्ति कम भयो भने मूल्य बढ्छ। यसरी नै माग कम भयो भने र आपूर्ति बढ्यो भने मूल्य घट्छ। एवं रीतिले कुनै कम्पनीको सेयर खरिद गर्न लगानीकर्ता बढ्दै गए तर बिक्री गर्ने कम भए भने त्यस कम्पनीको सेयर मूल्य बढ्छ र बिक्री गर्ने बढी र खरिद गर्ने कम भए मूल्य घट्छ।
किन्ने धेरै भए तर बिक्री गर्ने कम भए भने आपूर्ति कम हुन्छ र विक्रेता आफैले बिक्री गर्न चाहेको मूल्यभन्दा तल झर्न चाहिँदैन। यस्तै कुनै कम्पनीको सेयर बिक्री गर्ने बढी भए तर किन्ने कम भए भने सेयरको आपूर्ति बढी तर माग कम हुन गई मूल्य घट्छ। त्यसैले अमूल्य घट्छ, यसको मूल्य पनि घट्छ। प्रत्येक दिन वा प्रत्येक क्षण सेयर खरिद गर्ने र बिक्री गर्ने वा माग भएको सेयर र बिक्री गर्न लागेको सेयर सङ्ख्याबीच सन्तुलन हुन गई सेयरको मूल्य घटबढ हुन्छ। सेयरको माग र आपूर्तिलाई विभिन्न तत्त्वले प्रभाव पार्छन्, जसको कारण कुनै कम्पनीको सेयरको लागि बढी माग र कुनैको काम कम हुने गर्छ। भविष्यमा बढी प्रतिफल दिन सक्ने वित्तीय स्थिति सुदृढ भएका, लगानी सुरक्षित भई लामो आम्दानी बढी भएका र अर्थव्यवस्थामा उतार चढाव आउँदा पनि टिकिराख्न सक्ने कम्पनीको सेयरको माग बढी र आपूर्ति कम हुन्छ, जसले गर्दा मूल्य सङ्ख्या बढ्न जान्छ। भविष्यमा नाफा दिन नसक्ने, नोक्सानमा गएका, टाट पल्टिने सम्भावना रहेका, कमजोर व्यवस्थापन भएका र देशको अर्थव्यवस्था कमजोर हुँदै जाँदा नोक्सानीमा गई बन्द गर्नुपर्ने स्थिति सिर्जना हुन सक्ने कम्पनीको सेयरको माग कम हुन्छ। यस्ता कम्पनीको सेयर मूल्य घट्छ। यी कम्पनीमा लगानी गर्न चाहनेको सङ्ख्या कम हुन्छ। उच्च जोखिम लिन चाहने र कम्पनीको वास्तविक स्थिति थाहा नहुनेले सेयर खरिद गरिरहेका हुन्छन्। माग कम भएका सेयर बिक्री गर्न समय लाग्ने, चाहेको बेला बिक्री गर्न नसकिने र विभिन्न वित्तीय संस्थामा धितो राखी ऋण लिन पनि नसकिने हुन्छ। कम्पनीको सेयर मूल्य घटबढ गराउने अर्को महत्त्वपूर्ण तत्त्व सम्भाव्यता पनि हो। कम्पनीले हाल कम नाफा आर्जन गरेको भए पनि भविष्यको सम्भावनाले पनि सेयर मूल्यमा प्रभाव पर्छ। विगतमा राम्रो गरेको कम्पनीले आगामी दिनमा पनि राम्रै गर्छ भन्ने हुँदैन। कम्पनीको सफल व्यवस्थापनको कार्य अवधि समाप्त हुन लागेमा नकारात्मक प्रभाव पर्ने मुद्दा कम्पनीले खेपिरहेको भए कर्मचारी हडतालको चेतावनी जस्ता गतिविधिले कम्पनीको भविष्यलाई नकारात्मक असर पार्छ, जसका कारण सेयरको माग कम हुन्छ र बिक्री गर्नेको सङ्ख्या बढी भई मूल्य घट्छ। सेयर मूल्यमा उतार चढाव आउने अन्य कारण पनि हुन सक्छ, हैन? राम्रो तथा नाफामूलक कम्पनीको सेयर मूल्य अत्याधिक बढ्दै गयो भने सर्वसाधारण साना लगानीकर्ताले त्यस्ता सेयर किन्न सक्दैनन् र उनीहरू नाफामा भएका तथा वित्तीय स्थिति कमजोर तथा कम मूल्य भएका कम्पनीतर्फ आकर्षित हुँदै जान्छ र ती कम्पनीको पनि सेयर मूल्य बढ्न जान्छ। त्यस्तै सञ्चार माध्यमले सम्प्रेषण गर्ने सेयर बजार सम्बन्धी सकारात्मक तथा नकारात्मक समाचारले पनि सेयर मूल्यमा उतार चढाव आउने गर्छ। सेयरको मूल्यमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् त, त्यो पनि बुझौँ है, किनभने हामी सेयर मार्केटमा लागेको मानिसहरूले यस्ता किसिमका इन्फर्मेसन पाउनुपर्ने एकदमै जरुरी छ। ध्यान दिएर सुन्नुहोस् है। फ्याक्टर्स इफेक्टिङ सेयर प्राइस, कम्पनीको व्यवस्थापन, कम्पनीको नाफा नोक्सान, कम्पनीको ऋण तथा धन, कम्पनीको नगद प्रवाह, कम्पनीले वितरण गर्ने लाभांश र प्रकार र कम्पनीको लगानीको क्षेत्र, कम्पनीको उत्पादन बिक्री वस्तु र बजार अंश, प्रविधिमा परिवर्तन, कम्पनीको विगत, अन्तर्राष्ट्रिय परिस्थिति, कम्पनीको सञ्चालक र नियत र कानुनी परिवर्तन, कम्पनीको संस्थागत अनुशासन, राजनीतिक परिवर्तन, प्रति सेयर परिवर्तन, प्रति सेयर आम्दानी, प्रति सेयर किताबी मूल्य, ब्याजदरमा परिवर्तन, कम्पनीप्रति लगानीकर्ताको दृष्टिकोण, सुन तथा तेलको मूल्य, प्रति व्यक्ति आय, देशमा रोजगारीको स्थिति र अर्थतन्त्र, कर्मचारीको हडताल अनि कम्पनीको भावी रणनीति, उद्देश्य र योजना, सञ्चार माध्यम आदि। यो कुराहरू चाहिँ सेयरको मूल्यमा प्रभाव पर्ने तत्त्वहरू हुन्। त्यसैले तपाईँले कम्पनी एनालाइसिस गर्दाखेरि तपाईँले यी कुरामा चाहिँ ध्यान दिन सक्नुभयो भने तपाईँको लगानी सुरक्षित, भरपर्दो र तपाईँको लगानीले थप पैसा कमाउनको लागि मद्दत पुग्नेछ। आउनुहोस् अब मौद्रिक नीति र सेयर बजार। नेपालको सेयर बजारमा 135 असोज 23, 2063बाट कम्पनी सूचीकरण भए पनि कारोबारमा वाणिज्य बैङ्कको प्रभुत्व पाइन्छ।
60% भन्दा बढी कारोबार यिनै वाणिज्य बैङ्कको हुने गरेको छ। वाणिज्य बैङ्कहरूकै बढी कारोबार हुनुमा यी कम्पनीले दिने प्रतिफल प्रमुख कारण हो। अन्य कम्पनीको सेयर मूल्यमा कमै मात्र उतार चढाव हुन्छ र प्रतिफल पनि कमै मात्र हुन्छ भएकोले हैन, त्यसतर्फ लगानीकर्ता कम मात्र आकर्षित भएका हुन्छन्। वाणिज्य बैङ्कहरूको कारोबार बढी हुनु र अन्य मूल्य पनि तुलनात्मक रूपमा अन्य क्षेत्रको भन्दा बढी हुनुमा राष्ट्र ब्याङ्कद्वारा अवलम्बन गरिएको चुक्ता पुँजी सम्बन्धी नीति पनि एक हो। आर्थिक वर्ष 2063-64 को मौद्रिक नीतिभन्दा अगाडिको नीतिअनुसार नेपालको कुनै पनि वाणिज्य बैङ्कले अब आर्थिक 2065-66 मा असार मसान्तभित्र चुक्ता पुँजी 1 अरब पुर्याउनु पर्ने व्यवस्था थियो। यो चुक्ता पुँजी कम्पनीले साधारण सेयर नै जारी गरेर पुर्याउनु पर्ने थियो। आर्थिक वर्ष 2063-64 सम्ममा कुनै पनि बैङ्कको चुक्ता पुँजी 1 अरब पुगेको थिएन। बैङ्कहरू उक्त पुँजी पुर्याउनको लागि विभिन्न विकल्प अवलम्बन गरिरहेका थिए। चुक्ता पुँजी बढाउन कम्पनीसँग तीनवटा विकल्प हुन सक्थे। पहिलो, हाल भइरहेको सेयर धनीलाई बोनस सेयर प्रदान गर्ने। दोस्रो, हालको सेयर धनीले मात्र खरिद गर्न सक्ने किसिमबाट हकप्रद सेयर चाहिँ जारी गर्ने र तेस्रो चाहिँ सर्वसाधारण जो कोहीले पनि किन्न सक्ने गरी नयाँ सेयर निष्कासन गर्ने। यी तीन विकल्प बैङ्कहरूले अवलम्बन गर्ने बोनस सेयर र हकप्रद सेयर नै हुन्। नाफामा भएका कम्पनीले बोनस सेयर वितरण गरेर पुँजी बढाउने सम्भावना थियो भने घाटामा भएका र नाफा बढाउन सक्ने नसक्ने कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने सम्भावना थियो र नाफा बढाउन नसक्ने कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने सम्भावना थियो। प्राय सबै बैङ्कको सेयर मूल्य अङ्कित मूल्य रु 100 भन्दा धेरै नै उच्च रहेकोले यी निष्कासनबाट पुँजीगत लाभ आर्जन गर्ने उद्देश्यबाट लगानीकर्ताले बढी मूल्य तिरी वाणिज्य बैङ्कको सेयर खरिद गर्दै आएका थिए। यसै समयमा नेपाल राष्ट्र बैङ्कले पुरानो मौद्रिक नीतिको 1 अरब चुक्ता पुँजी पुर्याउनु पर्ने व्यवस्थालाई परिवर्तन गर्दै कम्तीमा पनि 50 करोड चुक्ता पुँजी र बाँकी 50 करोड पुँजी चाहिँ समायोजना कोषबाट मिलाएर 1 अरब पुर्याए पनि हुने व्यवस्था गर्यो। यो परिवर्तनले गर्दा नाफामा भएका बैङ्कहरूले बोनस सेयर जारी गर्नुपर्ने बाध्यता नरहने देखियो। नाफालाई पुँजी समायोजना कोषमा जम्मा गर्ने सम्भावना देखेर लगानीकर्ता हतोत्साहित भई सेयर बिक्री गर्न खोज्दा बजार उच्च अङ्कले घट्न थाल्यो। एकै दिनमा 12 अङ्कभन्दा बढीले घट्न गयो। 2063 साउन 16 गते नेप्से परिसूचक 12.03 अङ्कले घटी नेपालको सेयर बजारमा यस समयसम्मको एकै दिनमा उच्च गिरावटको इतिहास कायम भयो। यसरी बजारमा गिरावट आउँदै जाँदा एक हप्तामा बजार पुँजीकरण 10 अरबभन्दा बढीले घट्यो र साउन 6 गते 99 अरब पुगेको बजार पुँजीकरण साउन 30सम्म चाहिँ 89 अरबमा झरिसकेको थियो। त्यसरी नै नेप्से परिसूचक 394.89बाट 355.06 अङ्कमा झर्यो। प्राय सबै वाणिज्य बैङ्कको सेयर मूल्यमा भारी गिरावट आयो। 3800 रुपियाँसम्म पुगेको स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको सेयर मूल्य 3000 रुपियाँसम्म झर्यो। यो कुराको बारेमा संसद तथा अर्थ समितिमा छलफल भयो। अर्थ समितिले राष्ट्र बैङ्कका गभर्नर, धितोपत्र विनिमय बजारका महाप्रबन्धक तथा धितोपत्र बोर्डका अध्यक्षलाई बोलाएर स्पष्टीकरण लियो। यो गिरावटलाई नेपालको सेयर बजारमा ठूलो दुर्घटनाको रूपमा लिइन्छ। सेयर बजार गिरावटको द्रुत गति र लगानीकर्ताको मनस्थिति अध्ययन गरी साउन 21 गते आज साँझ राष्ट्र बैङ्कको बोर्डले मौद्रिक नीतिमा पुनः विचार गर्यो र चुक्ता पुँजी 50 करोड मात्र भए पनि पुग्ने व्यवस्था परिमार्जन गरी कम्तीमा पनि 80 करोड हुनुपर्ने व्यवस्था गर्यो। यो निर्णयपछि बजार एकै दिनमा 19 अङ्कसम्म बढ्यो। यो वृद्धि नेपालको सेयर बजारको इतिहासमा एकै दिनको उच्च थियो। यसअघि 2063 वैशाख 17 गते नेप्सेमा 18.03 अङ्कले वृद्धि भएको थियो। मौद्रिक नीति सार्वजनिक र पुनः विचारमा बीचमा वाणिज्य बैङ्कहरूको सेयर मूल्य यसरी रहेको पाइन्छ। जनआन्दोलन भाग 2 र सेयर बजारको बारेमा पनि हामी चर्चा गरौँ है त। 2059 असोज 18 गते राजा ज्ञानेन्द्रबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गरेपछि राजनीतिक दल माओवादी र राजाबीचको त्रिकोणात्मक द्वन्द्व चलिरहेको थियो।
यस द्वन्द्वको आगोमा अझ बढी घिउ थप्ने काम राजा ज्ञानेन्द्रबाट 2061 माघ 19मा भयो। उक्त दिन राजा ज्ञानेन्द्रले देशको शासन सत्ता हातमा लिएको घोषणा गरे र आफै तत्कालीन मन्त्री परिषदको अध्यक्ष पनि भए र उक्त अध्यक्षता 2063 वैशाख 11 गतेसम्म कायम रह्यो। 2059 असोज 18 पछि देश राजनीतिक रूपमा अन्यलग्रस्त अवस्थामा चल्यो। राजनीतिक दलहरू दिनैजसो सडकमा उत्रिन्थे र काठमाडौँको सम्पूर्ण माहौल राजनीतिमा हुन्थ्यो। यस्तो अवस्थामा पनि सेयर बजारमा पनि साह्रै अन्यल रहेन। नेप्से निरन्तर सुधारात्मक देखिरह्यो। देशमा माओवादीको आन्दोलन पनि चलिरह्यो। नयाँ उद्योग धन्दा खुलिनन्, बरु कतिपय बन्द भए, धेरैजसो होटल बन्द भए, पर्यटन व्यवसाय अत्यन्त प्रभावित भयो र देशको आर्थिक वृद्धि दर 2% भन्दा तल रह्यो। यति हुँदाहुँदै पनि नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने कम्पनीमा प्रमुखता वाणिज्य ब्याङ्क र वित्त कम्पनीको सेयर मूल्यमा गिरावट आएन, बरु बढी नै रह्यो। यस्तो आर्थिक अवस्थामा पनि वित्तीय क्षेत्रको सेयर मूल्य बढ्नुमा यी कम्पनीको वित्तीय स्थिति राम्रो हुनु थियो। यो राजनीतिक अन्यल समाप्त गर्न 7 राजनीतिक दल र माओवादीले संयुक्त रूपमा 2062 चैत 24 गतेदेखि 27सम्म 4 दिने आम हडताल घोषणा गरे। घोषणापछिका दिनमा नेप्सेमा सामान्य गिरावट आयो र चैत 23 गते नेप्से परिसूचक 334.77 अङ्कमा झर्यो। त्यसअघि नेप्से परिसूचक 343.28 बिन्दुसम्म पुगेको थियो। हडतालको समय बढ्दै गयो र सम्पूर्ण क्षेत्रबाट यसको समर्थन पनि बढ्दै गयो। नेपाल स्टक एक्सचेन्जका कर्मचारी, ब्रोकर तथा नेपाल स्टक एक्सचेन्जको मौद्रिक कारोबार गर्ने नेपाल बैङ्कका कर्मचारीले पनि हडतालमा समर्थन जनाए, जसको कारण स्टक एक्सचेन्जमा कारोबार हुन सकेन। आन्दोलन दबाउन सरकारले हल्लाएको कर्फ्यू र बन्द मोबाइल सेवा पनि कारोबारको बाधक बने। आन्दोलन चर्किँदै गइरहेको बेला चैत 23 गतेपछि वैशाख 3 गते केही कम्पनीको सेयर कारोबार हुँदा नेप्से परिसूचक 0.50 अङ्कले घट्यो। यसरी नै वैशाख 4 गते गरी कारोबार भयो। उक्त दिन 2.39 अङ्कले चाहिँ परिसूचक घट्यो। आन्दोलनभर कारोबार भएको भए बजार अझ घट्न सक्थ्यो र लगानीकर्ताले करोडौँ रुपियाँ नोक्सानी बेहोर्नु पर्ने हुन्थ्यो। वैशाख 11 गते राति राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो। देशमा उल्लास छायो, हडताल फिर्ता लियो र देशमा विजय उत्सव हुन थाले र वैशाख 12 गते सेयर बजार पुनः सुचारू भयो। उक्त दिन नेप्से परिसूचक 6.66 अङ्कले बढ्यो र बजारमा वाणिज्य बैंकहरूको सेयर आपूर्ति हुन सकेन। वैशाख 13 गते बिहिबार पनि कारोबार भयो। उक्त दिन बजार 4.74 अङ्कले पनि मात्र बढ्यो र नेप्से परिसूचक 343.28 पुग्यो, जुन जनआन्दोलन अघि 4 वर्षकै उच्च बिन्दु थियो। वैशाख 17 गते सेयर बजार अपत्यारिलो तरिकाले बढ्यो। उक्त दिन नेप्से परिसूचक 18.3 अङ्कले बढ्यो। एकै दिनमा यति धेरै नेप्से परिसूचकमा भएको वृद्धि यस दिनसम्ममा नेपालको सेयर बजारको इतिहासमै पहिलोपटक थियो। उक्त दिन 435वटा कारोबारबाट 44,070वटा सेयर कारोबार भएको थियो। यसरी अत्याधिक रूपमा सेयरको मूल्य बढ्नुको प्रमुख कारण लगानीकर्ताको आत्मविश्वास नै थियो। यो समयमा न कम्पनीको वार्षिक साधारण सभा नै थियो जसबाट कम्पनीले राम्रो लाभांशको घोषणा गरून्, न त कुनै सरकारी नीति नियममै परिवर्तन भएको थियो। लामो समयसम्म देशको राजनीतिक तनावग्रस्त रहँदा हत्या, हिंसा र मारकाटको चपेटामा परिरहेको अवस्थामा कुनै पनि उद्योग धन्दा खुल्न सकेको थिएन। आर्थिक गतिविधि घटिरहेको थिए, विदेशी सहयोग घटिरहेको थियो। यस्तो अवस्थामा भएको राजनीतिक परिवर्तनले भविष्यमा राजनीतिक समयमा राजनीतिक समस्या समाधान हुन, शान्ति स्थापना हुन र अर्थतन्त्र सुदृढ हुने र कम्पनीको नाफामा वृद्धि भए राम्रो प्रतिफल दिन सक्ने आशामा लगानीकर्तामा आत्मविश्वास बढ्यो र सेयर बजार अत्याधिक वृद्धि हुनु पुग्यो। तर अझै पनि यो वृद्धि वाणिज्य ब्याङ्कहरूमा मात्र सीमित रह्यो। उत्पादनमूलक व्यापारिक र वित्तीय कम्पनीहरूमा शून्य प्राय नै रह्यो। राजनीतिक परिवर्तनपछि केही वाणिज्य ब्याङ्कहरूको अन्तिम बजार मूल्य यस प्रकार रहेको छन्। वैशाख 11 गतेको अन्तिम मूल्य र वैशाख 18 गतेको फरक अन्तिम मूल्य यस प्रकार रहेको छन्। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 3100, त्यसपछि वैशाख 18 गतेको फरक अन्तिम मूल्य चाहिँ 3360 रहेको छ।
अनि फरकमा 260। नबिल ब्याङ्कले चाहिँ वैशाख 11 गतेको अन्तिम मूल्य चाहिँ 1984 र वैशाख 18 गतेको अन्तिम मूल्य चाहिँ 2230 र फरक 234। एभरेस्ट ब्याङ्क लिमिटेडको वैशाख 11 गतेको अन्तिम मूल्य चाहिँ 920 र वैशाख 18 गतेको अन्तिम मूल्य चाहिँ 1124 र फरक 205। ब्याङ्क अफ काठमाडौँ लिमिटेडको चाहिँ वैशाख 11 गतेको अन्तिम मूल्य 1111, त्यसपछि वैशाख 18 गतेको अन्तिम मूल्य 1260 र फरक 149। हिमालयन ब्याङ्क लिमिटेडको वैशाख 11 गतेको अन्तिम मूल्य चाहिँ 1005, वैशाख 18 गतेको फरक अन्तिम मूल्य 1108 र फरक चाहिँ 103। एनआइसी ब्याङ्क लिमिटेडको चाहिँ वैशाख 11 गतेको अन्तिम मूल्य 432 अनि वैशाख 18 गतेको फरक अन्तिम मूल्य 480 अनि फरक चाहिँ 48। डेभलपमेन्ट ब्याङ्क लिमिटेडको वैशाख 11 गतेको अन्तिम मूल्य 350, वैशाख 18 गतेको फरक अन्तिम मूल्य 400 र 50 फरक। नेपाल एसबिआई ब्याङ्कको चाहिँ वैशाख 11 गतेको अन्तिम मूल्य चाहिँ 440, वैशाख 18 गतेको फरक अन्तिम मूल्य 462 र फरक 22। नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड वैशाख 11 गतेको अन्तिम मूल्य 178, वैशाख 18 गतेको फरक अन्तिम मूल्य 193 र फरक 15 रहेको छ। नेपालको शेयर बजारमा मूल्य उतार चढाव सम्बन्धी अनुभव, experience in share price fluctuation in Nepal share market, यसको बारेमा पनि चर्चा गरौँ। सेयर मूल्यलाई विभिन्न तत्त्व तथा सूचनाले प्रभाव पारेको हुन्छ। यस्ता प्रभाव सकारात्मक र नकारात्मक दुवै हुन सक्छन्। नेपालको सेयर बजारमा कुन समयमा कस्ता समाचारले कसरी प्रभाव पारेको थियो भन्ने संक्षिप्त अनुभव तल प्रस्तुत गरिएको छ। यो पनि तपाईलाई काम लाग्छ, सुन्नुहोस् है। नाफा आर्जन गरेको कम्पनीले लाभांश घोषणा गरिसकेपछि अर्थात् लाभांश दिने सूचना बजारमा आएपछि बुक क्लोज हुनु अघि सामान्यतया सेयर मूल्य बढेको पाइन्छ। के हो त? फेरि रिपिट गरौँ है त। नाफा आर्जन गर्नको लागि कम्पनीले लाभांश घोषणा गरेपछि अर्थात् लाभांश दिने सूचना बजारमा आएपछि बुक क्लोज हुनु अघि सामान्यतया सेयर मूल्य बढेको पाइन्छ। लाभांशमा पनि नगद लाभांशको घोषणा गरेका कम्पनीको भन्दा बोनस सेयर घोषणा गरेको कम्पनीको सेयर मूल्य बढेको थियो। अर्को छ, लाभांश घोषणा गर्ने कम्पनीमा फाइनेन्स तथा बिमा कम्पनीभन्दा वाणिज्य बैङ्कको सेयर मूल्य तीव्र बढेको पाइन्छ, तर समय समयमा समूह परिवर्तन भइरहेको हुन्छ। कम्पनीले लाभांशको घोषणा वार्षिक साधारण सभा वा त्योभन्दा अघि गर्ने हुँदा वार्षिक साधारण सभा हुनुभन्दा अघि पनि सेयरको मूल्य बढेको पाइन्छ। पुँजी वृद्धि गर्न हकप्रद सेयर निष्कासनको समयमा पनि मूल्य परिवर्तन हुने गरेको छ। बजारमा उच्च वा तरल मूल्यभन्दा बढी सेयर मूल्य भएका कम्पनीले हकप्रद निष्कासन गर्न बुक क्लोजको मिति नजिकै जाँदा पनि सेयर मूल्य बढेको पाइन्छ। कम्पनीहरूले त्रैमासिक, अर्धवार्षिक तथा वार्षिक प्रतिवेदन प्रकाशन गरेपछि कार्यसम्पादन राम्रो भएका कम्पनीको मूल्य बढेको पाइन्छ। सकारात्मक राजनीतिक परिवर्तनपछि पनि सेयर बजारमा वृद्धि भएको पाइन्छ। लामो समयसम्म रहेको राजनीतिक अन्यल र द्वन्द्वको स्थितिमा 2063 वैशाख 11 गते तत्कालीन राजाबाट भएको संसद पुनर्स्थापनाको घोषणापछि सेयर बजारमा धेरै कम्पनीको सेयर मूल्य अत्याधिक बढेको। यस्ता परिवर्तन माओवादी पार्टीले युद्धविराम गरेपछिको दिनमा पनि भए। माओवादी र नेपाल सरकारबीच विभिन्न सम्झौता, शान्ति सम्झौता, हतियार व्यवस्थापन सम्बन्धी सम्झौता हुँदा पनि बजार बढेको पाइन्छ। कम्पनीसँग सम्बन्धित नकारात्मक र सकारात्मक सूचनाले पनि मूल्यमा परिवर्तन गरेको पाइन्छ। उदाहरणको लागि कस्मिक एयरमा ठूलो लगानी रहेको माछापुच्छे बैङ्कको सेयर मूल्यमा सम्बन्धित कम्पनीले कस्मिक एयरका जहाज फिर्ता लाने सूचना छापा माध्यमबाट आएपछि 355 रुपियाँ प्रति सेयर पुगेको सेयर मूल्य 330 रुपियाँभन्दा तल झरेको थियो। तर लगत्तै 30% हकप्रद सेयर निष्कासनको समाचार I book close 2063 वैशाख 30 नजिकै जाँदा सेयर मूल्यमा वृद्धि भएको थियो। यसरी नै मूल्यमा गिरावट आई लामो समयसम्म 2060 र 270 को बीचमा रहेको नेपाल बङ्गलादेश ब्याङ्कको सेयर प्रबन्ध निर्देशनको परिवर्तनसँगै 62 वैशाखपछि 319 रुपियाँसम्म पुगेको थियो। यसरी नै यो ब्याङ्कको व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कले लिने निर्णयले पनि सकारात्मक प्रभाव पारेको थियो। यस्तै घटना लुम्बिनी ब्याङ्कमा पनि हुन पुग्यो। यसरी राम्रो कार्य सम्पादन भएको व्यवस्थापक र व्यवस्थापनमा भएको परिवर्तनले पनि सेयर मूल्यमा प्रभाव पारेको पाइन्छ। लगानीकर्तालाई नाफा बाँडिरहेको कम्पनीले लाभांश वितरण नगर्ने घोषणा गर्दा सेयर मूल्य घटेको पाइन्छ। प्राथमिक बजारमा राम्रो तथा नाफामूलक कम्पनीले सेयर निष्कासन गरेको समयमा सूचीकरण भएका कम्पनीको सेयर मूल्य घटेको पाइन्छ। छापाहरूमा सेयर बजार सम्बन्धी नकारात्मक सूचना आएमा वा सञ्चार माध्यमले आवश्यकताभन्दा बढी चर्चा गरेमा पनि सेयर मूल्यमा परिवर्तन भएको पाइन्छ। सकारात्मक चर्चाले सकारात्मक प्रभाव पारेको पाइन्छ भने नकारात्मक चर्चाले नकारात्मक प्रभाव पारेको पाइन्छ। बजार नियमन गर्ने अधिकारीको बजारप्रति कडा निगरानी भएका समाचार तथा अन्तर्वार्ता र बजारमा सट्टेबाजको चालखेल सम्बन्धी समाचारहरू आउँदा पनि बजार प्रभावित भएको पाइन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। कस्तो लाग्यो तपाईँलाई? यो भिडियोबाट तपाईँले आफ्नो जीवनमा केही न केही भए पनि परिवर्तनको महसुस फिलिङ गर्नुभयो भने तपाईँले सेयर मार्केटको लागि चाहिने इन्फर्मेसन एउटा मात्र तपाईँले पाउनुभयो भने पनि मेरो लागि धन्य हुनेछ, मेरो लागि राम्रो हुनेछ। यदि मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला है त भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै तपाईँहरूको बाँकी पल सुन्दर रहून्। हस्त जय महाकाली। धन्यवाद।